ल कहाँ गर्ने खोल्छ न।
अहिलेसम्म जिब्रो पेल्छेन मरे।
Hi guys.
Hi hello दर्शक नमस्ते सम्पूर्णलाई, म रोयल शिव राई। फेरि पनि मैले नयाँ न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँलाई रोयल शिव भ्लगमा चाहिँ एकदमै स्वागत गर्न चाहे। तपाईँहरूले मेरो भिडियोलाई चाहिँ हेरेर एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मैले धेरै बोल्न पनि चाहिनँ। आज चाहिँ विशेष हाम्रो चाहिँ के छ भने चाहिँ आज विशेष चाहिँ हाम्रो चाहिँ ब्रोइलरको मासु बन्दैछ है गाइज, होइन? यो फेरि तपाईँको यो भिडियो बनाउँदा अथवा युट्युब जसले पनि चलाउँदा चाहिँ धेरै चाहिँ खालि खाएको र यो मासुको लाउँदो रहेछ क्या। अनि आज हामीलाई नि ब्रोइलरको मासु खाने प्लानमा छौँ, बन्दैछ। के कसो लाग्छ हेरेर चाहिँ एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै मेरो भिडियोलाई चाहिँ मैले अगाडि बढाउन चाहेँ। ठक्कैसँगले के कसो लाग्छ हेर्नु होला। ल हामीले चाहिँ मासु काट्नु सुरु गऱ्यौँ। अझ ब्रोइलरको
मुझे छोटा है तू तो छोटा देगा।
Meat. And this is raw chicken, and we will fry this and we will eat a cooked chicken. Okay?
Okay.
My mom is cutting this leg piece.
Yeah.
सबै खान सकिन्छ।
This chicken meat.
के खाएको यो निस्माले चाहिँ?
खाएला।
के खाएको यो मुखमा चाहिँ?
कटुस.
अनि मासु पर्खेको परेको त कतिखेर पाक्छ भनेर हो।
केटाकेटीहरू हामी पनि पहिला सानोमा त्यस्तै हुन्थ्यौँ, केटाकेटीहरूको जात यस्तै हुन्छ।
छा किरा परेको परेछ दुइटै। किरा परेको दिएर राख्नु पर्यो।
अझै
कहाँ छ? मामा?
फड्केर अनि मिस्त्रीहरूले कहाँ आएछन् थाहा भइहाल्छ त।
कि यो फड्केर दिनु मैले चाहिँ।
चिकन चाहिँ पिस भइसकिसकेको छ,
ए उठाउनु
काटिसकेको हाम्रो चिकन।
हाम्रो लेग पिस पाक्दैछ।
No leg piece.
Chicken leg piece. Chicken leg piece पाक्दैछ। डुङ्क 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 डुङ्क
हाल न, ब्रोइलरको त हुँदैन होला बोसो खासै।
बोसो छ, बोसो छ, चिल्लो निस्किन्छ क्या।
ल
घर चाहिँ केटाकेटीहरू भएको घर नै रमाइलो हुन्छ है गाइसहरू। झ्याङ झ्याङ कराउँछ, दिक्क चाहिँ दिक्क लाग्छ, र पनि केटाकेटी भएर भने सुनसान हुन्छ होइन त गाइसहरू? हो कि होइन, हो कि होइन भन त गाइसहरू।
केटाकेटी त तपाईँ पनि सानोमा केटाकेटी त हुनुहुन्थ्यो।
उता तिमीहरूलाई भनेको क्या गाइस मैले।
को थिएन सानोमा केटाकेटी त्यहाँ? म पनि थिएँ, तपाईँ पनि हुनुहुन्थ्यो।
1 केजी त बेसी छ होला कि, 1 केजी छ शिव।
धेर छ नि,
200 ग्राम मात्रै भाग गर्नु पर्यो, 4 भाग गरेको छ।
जहिले ब्रोइलरको मासु लिएर आउँछ यार। ए यो त बाउले र पागलै भइसक्यो हौ।
अंदर है अंदर। पापा ने अंदर, लेकिन हमें बंदर।
मासु चाहिँ रेडी हुँदैछ है। यो छिपेको कुखुरा भएर होला मजाले ढुटेको छैन ल, ढुटिहाल्छ अरू।
गर्नु पनि पर्यो नि।
म आएँ त
5 + 2 3 हुन्छ, 5 - 3 पो त आमा। आमा, 5 + 2 3 हुन्छ अरे।
सिकान बुन्दा।
भाग पाएको। ल अलिक त झोल सुकेको छैन होला हौ, सुकेको हो।
यो ग्रेभी बनाएको थिएँ, सुकिसकेको।
मामु, एउटा भोलि गर्दा हुन्छ।
हाम्रो मासु चाहिँ रेडी भइसकेछ। त्यतिखेर अब जाडोमा तातो तातो कुखुराको मासु र भात खानु हो।
गरम गरम खान्छ।
खासै मेरो बुझे भात पाउनु जान्दैन, कामसाम केही गर्नु जान्दैन, भित्र बसेर खाने बानी भएको छ।
बेजत छैन भन्नु न हौ,
अनि के पाएको यहाँ?
ज्वरो चाहिँ छैन ल। यहाँ हेर्नु पानी धेर भएर यहाँबाट फुटुटु फुटुटु निस्किरहेको छ।
गिल्लो पाउँछ, गिल्लो
नरम छ क्या, नरम
गिल्लो दाल
गाइस, हाम्रो माम पाकेछ, अझै भर्खर आएको।
नानीहरूलाई यो
बाबा दाल ल्याइदिन्न, माम दाल ल्याइदिन्न।
आज पनि मासु गिलो भएछ।
बो बो यति धेरै ल्याइदिनु भयो।
दाल खाउनु मिठो हुन्छ।
Why you are giving?
मुसुरी दाल हो पो उता।
स्ट्यान्डमा राखौँ नानीहरूलाई।
हम अब तपाईँको खुसीको लागि
खाऊ न तिमी,
मासु पिउदाको
मासु कसरी पिउनु?
चपाएर नि
आमा, मासुलाई पनि पिउनु सकिन्छ। दाल त मिठो पो बनाएछ त।
ले त सर नि तिमी। लु भयो,
दाल ल्याइदिन्न।
म यत्रो लगाइरहेको छु।
यसलाई पनि दाल मिठो भयो।
Guys, I am the fan of the मासु। है गाइस, मासुभन्दा धेरै मिठो मलाई आलु लाग्छ है। गाइस, हेर्नु अब मेरो भात,
अड्किन्छ बिस्तारै।
यो भात म 3 गाँसमा खाइदिन्छु। अन्त पनि 2 गाँसमा बराबर रहेछ।
छोरी ल, 3 गाँस त मेरो गएको छ त, 5 गाँसमा खाइसक्नु।
काँक्रा।
मुसुरी दाल र भात र मासु खायो भने त पक पक खान्छ हामी चाहिँ।
म्याम
हाल्दिनँ,
दुई थाल खाइसक्यो
मलाई पनि हाल्दिनँ, मिठो लाग्यो
भयो।
मलाई अझै। यम्मी। आमा आमा
गाइस भात चाहिँ यति तातो छ,
जाडोमा तातो तातो मिठो हुन्छ नि त।
तर के गर्नु, आगो जतिको तातो बनाउनु भने त डर छ होला त। के भयो मम्मी, तपाईँ छिटो छिटो खाएर ब्लग बनाउने? 1 मिनट भएको थिएन, 3 थाला उडाइदिनु यहाँ। मम्मी जति ठुलो भात त्यति पच्छ नि, तर त युन्सुवा भन्दा छिटो खान्छु। यो त कहीँको, यो त हमारा जलुवा है जलुवा।
भात नसकाउनु र म पनि खाने।
अब गाइसहरू मेरो पालो खाना खाने आयो है त। म अब खाना खान्छु है, तपाईँहरू खानुभयो खानु भएन म दिन्छु माम गम के गम। कस्तो भोक लागेको बेला कति खाना खाउँ खाउँ गाह्रो छ हजुर, क्यामेराम्यान गर्नुपर्ने। अरू सबैजना खान्छ, आफू चाहिँ लास्टमा खान्छ। यसरी खाएँ ल गाइसहरू।
खाइसकेपछि चाहिँ मुछिसकेपछि खाएर
म छोडेर खाने
नमुची त्यति खान्छ र नमुची खा भन्नु र
मजाले खाना हेर्दै यसरी
मलाई पनि देखाउनु न, बाबाले मात्र होइन,
आरामले खानु। मेरो पो पानी खाइदिनु त
भात अड्क्यो,
मेरो पनि खाइदिनु। एकचोटि पनि जुठै लगाएको छैन, तर 10 चोटि जुठो लगाएको छ।
दाल छैन, माथिले गर्दै
छ
दाल चाहिँ कसरी माग्नुहुन्छ?
दाल के गर्दै
दाल देऊ न
यो काट्नु
खतम।
खाइसकेको यो यार।
हजुर
वाउ गुड।
खै तेरो मासु चाहिँ
त्यो भात
ल दिनु सक्छ अझै माम खाने अरे।
अलिअलि भात खतम गर्नु।
यो लगाइदिनु सक्छ बहिनीलाई माम।
यो कुत्ताको यो
अन्त हाम्रो
कति खान्छ हौ?
यति थोरैले
गाइस हाम्रो चाहिँ सक्यो, हामी चाहिँ गऱ्यौँ।
भयो भयो भयो, खाना खाना धेरै भयो त्यो पनि। दाल
कपी किताबहरू त थन्काए, हामी इधर मोबाइल हेर्ने आए।
मिस्टर रोयल शिवको त मासु अझै टन्नै छ त, भात चाहिँ खाइसकिसक्यो।
पेट लगायो, तर खान्छु भात चाहिँ, भात मिठो लाग्छ। अझै भात माग्छु, पहिला गम गम खाने हो मासु भात।
सक्यो दाल पनि
मलाई पनि यो भोलिको लागि राखिदिनु।
मामाले खाने
मामा हड्डी हड्डी मात्रै छ यसमा छ, मासु छैन।
ल
नखाने।
उयो कराईमा छ, म लगाइदिन्छु।
ल
भयो भयो भयो, यति धेरै लगाइदिनु भयो मासु।
भयो।
यति धेरै छ मासु।
छ्या कस्तो
Tasty fruit.
एक 9-10 सेकेन्ड गर्नु क्या,
युनिसमाले चाहिँ माम खाइसक्नु आँटिसक्यो।
9-10 सेकेन्ड भयो।
Ada mam.
अहिले भिडियो बनाउनुको लागि धेरै माम खाँदैछ युनिसमा, अहिले पेट दुख्छ नि।
Ada mam.
अझै खाने? खाना खाइसक्नु भएको हो? केटाकेटी जस्तै खान्छ हाम्रो मिस्टर राई चाहिँ।
साथीहरू अब खाना पनि खाइसक्यो, तपाईँले खाइसक्नुभयो कि होइन? खानु भएको छैन भने चाहिँ खानुहोस्, खानु भइसक्नु भयो भने पनि मेरो तर्फबाट चाहिँ एकदमै धन्यवाद। अब खाना खाने, बेलुका काम केही छैन, सुत्ने बुढीसँग मस्तले। आज बल्ल बल्ल आएको,